जीवन कहिलेकाहीँ यस्तो मोडमा आउँछ जहाँ सबै ढोकाहरू बन्द भए जस्तो लाग्छ। हामीले जति कोसिस गरे पनि सफलता टाढा भए जस्तो लाग्छ। भविष्य अन्धकार देखिन्छ। केही गर्ने हिम्मत आउँदैन। यस्तो अवस्थामा तपाईँ के गर्नुहुन्छ? हार मान्नुहुन्छ कि अगाडि बढ्नुहुन्छ? यदि तपाईँ अहिले निराश हुनुहुन्छ, यदि तपाईँलाई लाग्छ कि तपाईँको भविष्य अन्यलपूर्ण छ, त्यसो भए तपाईँलाई एक कुरा भन्न चाहन्छु, यो समय अस्थायी छ। समस्यालाई स्वीकार्नुहोस्, तर आफूलाई कमजोर नठान्नुहोस्। जब जीवनमा समस्या आउँछ, सबैभन्दा पहिले त्यसलाई स्वीकार्नुहोस्। भागेर होइन, त्यसको सामना गरेर मात्रै समाधान भेट्न सकिन्छ। याद राख्नुहोस्, तपाईँ कमजोर हुनुहुन्न। तपाईँलाई चुनौती दिनका लागि नै जीवनको कठिन परिस्थितिहरू आएका हुन्। अहिलेको सङ्घर्ष नै तपाईँको भविष्यको आधार हो। संसारमा कुनै पनि सफल व्यक्ति बिना सङ्घर्ष अघि बढेको छैनन्। संसारमा कुनै पनि सफल व्यक्ति बिना सङ्घर्ष अघि बढेका छैनन्। सोच्नुहोस्, ठुला वैज्ञानिक, खेलाडी, कलाकार वा व्यवसायीहरू, तिनीहरूले धेरै असफलता भोगे, तर कहिले हार मानेनन्। अहिले तपाईँले झेलिरहेको कठिनाइले नै तपाईँलाई भविष्यमा बलियो बनाउँदछन्। असफलता भनेको अन्त्य होइन, यो त सिकाइको प्रक्रिया मात्र हो। हामी प्राय असफल हुँदा सोच्छौँ, अब मबाट केही हुने छैन। तर सोच्नुहोस्, बालक जब हिँड्न सिक्छ कति पटक लड्छ? यदि ऊ पहिलोचोटि लडेपछि उठ्दैनथ्यो भने ऊ जीवनभर हिँड्न सक्थ्यो होला त? होइन। त्यसैले तपाईँको असफलता भनेको तपाईँको अन्तिम गन्तव्य होइन, यो त तपाईँलाई अझै राम्रो बनाउने अवसर हो। आफ्नो सोच बदल्नुहोस्, संसार बदलिन्छ। यदि तपाईँ सधैँ नकारात्मक सोच्नुहुन्छ भने तपाईँको भविष्य पनि त्यस्तै हुनेछ। तर यदि तपाईँले आफूलाई भन्नुभयो, यो समय गयो भने म अझ राम्रो व्यक्ति बन्नेछु, तब तपाईँको जीवन परिवर्तन हुन थाल्दछ। समस्या आएपछि होइन, समाधान खोजेपछि निर्णय गर्नुहोस्। धेरैजसो मानिसहरू समस्याले थिचिएको बेला हतारको निर्णय लिन्छन्, तर यो समयमा तपाईँलाई धैर्य चाहिन्छ। आफ्नो मनलाई शान्त पार्नुहोस्, समाधान खोज्ने प्रयास गर्नुहोस् अनि मात्रै निर्णय गर्नुहोस्। आफूलाई सधैँ सम्झाउनुहोस्, यो समय जान्छ भनेर। कुनै पनि अवस्था स्थायी हुँदैन, न त खुसी सधैँ रहन्छ न त दुःख। अहिले तपाईँ निराश हुनुहुन्छ, तर केही समयपछि तपाईँलाई थाहा हुनेछ कि यो समय पनि तपाईँलाई अझै मजबुत बनाउन आएको हो भनेर। आफूलाई सुधार्ने अवसरको रूपमा हेर्नुहोस्। जब सबै बाटोहरू बन्द भए जस्तो लाग्छ, तब तपाईँलाई आफ्नो वास्तविक क्षमता चिन्ने मौका मिल्छ। यो समय तपाईँलाई केही नयाँ कुरा सिक्न, आफ्नो सोच बदल्न र नयाँ यात्रा सुरु गर्न प्रेरित गरिरहेको अवस्था हुन सक्दछ। यदि तपाईँ निराश हुनुहुन्छ भने, यदि भविष्य अनिश्चित देखिन्छ भने आजै आफूलाई भन्नुहोस्, म हारेको छैन, म अझै बलियो हुँदै गइरहेको छु।